अब के के हुन्छ थाहा छैन। जसले माता पिताको सेवा गर्छन् उनीहरू नै हुन् पुत्र। आत्मा वै पुत्र भनेको छ। के हो छोरा भनेको भन्दा आफ्नो प्रतिलिपि, फोटोकपी हो। आफ्नो आत्मा नै पुत्र हुन्। पुत्रले आफ्ना माता पितालाई ज्ञान दिनु, सद्भाव बढाउनु, शुभ समाचारहरू प्रदान गर्नु, तब पुत्रत्व। छोरो कस्तो हुनुपर्छ, सन्तानहरू कस्तो हुनुपर्छ भन्ने फलश्रुति हो, यो दृष्टान्त हो। तर विभिन्न परिवेशहरू सन्तान संसारमा देखिन्छन्। छोराछोरी ठुला होलान्, केही सेवा गर्लान्, राम्रो भाव होला, भोलि बडो आनन्दले वृद्ध अवस्थामा भगवानको भजन गरेर बसौँला, छोराछोरी सेवा गर्लान् भनौँ। तर यदा कदा संसारमा यो सपनाको डुङ्गा डुबिएर जान्छ, समाप्त भएर जान्छ। एक्लै माता पिता रोइ रोइकन आफ्नो जीवन समय व्यतीत गर्नु परेको हुन्छ। छोराछोरी जन्मायो, हुर्कायो, पढायो, अन्तिममा माता पिता पति पत्नी मात्रै बस्नुपर्ने रहेछ। सबैले आफ्नै आफ्नै कर्ममा लागेर आफ्ना निमित्त नै प्रयत्न गर्दा रहेछन् त माता पिताको सेवा गर्ने सौभाग्य बडो कठिन छ। छोरो पायो।